जिन्दगीमा सधैँ राम्रो सोचे जस्तो कहाँ छ र, डढेलो कहिले लाग्छ कहिले ढल्दछन् घर। एउटा घर ढले साथी अर्को घर खडा गर, रचनाकारको बाटो सजिलो कुन पो छ र, रचनाकारको बाटो सजिलो कुन पो छ र। आँधी बेरी हुँदा केही, आँधी बेरी हुँदा केही बोट लत्रिन सक्दछन्, बाढी पहिरो हुँदा केही बाटा भत्किन सक्दछन्। बाटो भत्क्यो भने एउटा अर्को बनाउने गर, हिमाली नरको यात्रा रोकिएको कहाँ छ र, हिमाली नरको यात्रा रोकिएको कहाँ छ र। कठ्याङ्ग्रिएर जाडोमा, कठ्याङ्ग्रिएर जाडोमा बस्न सक्छौ तिमी तर, सक्दैनौ किन हो ताप्न आगो बालेर हुरहुर। पानीमा कसरी बालौँ आगो, पानीमा कसरी बालौँ आगो भन्छौ तिमी तर, सबैभन्दा बढी आगो पानीमै हुन्छ होइन र, सबैभन्दा बढी आगो पानीमै हुन्छ होइन र। नेताहरूलाई गाली गर्नु त जरुरी छैन। हामीले नै लगायौँ यी चौतारी बर पिपल, हामीले नै लगायौँ यी चौतारी बर पिपल, हामीले नै बनायौँ यी बगैँचा फुल सुन्दर। मान्छु केही गनाएका फुल छन् डुङडुगी तर, मान्छु केही गनाएका फुल छन् डुङडुगी तर, केही फुल कुहे कहिले बगैँचा नै कुहिन्छ र, केही फुल कुहे कहिले बगैँचा नै कुहिन्छ र। खडेरी फैलियो भन्दै, खडेरी फैलियो भन्दै सुक्छन् समुद्र पो कहाँ, आँधी बेरी बढ्यो भन्दै झुक्छन् हिमाल पो कहाँ। भत्किन्छन् घरका छाना के फेरि छाइँदैन र, रात लामो भए कहिले बिहानी आउँदैन र, रात लामो भए कहिले बिहानी आउँदैन र। र अन्त्यमा, बाघले घाँस खाँदैन, बाघले घाँस खाँदैन जति भोको भए पनि, वीरको आँत जाँदैन वीर आफै गए पनि। मान्छेलाई निराशाले बचाइएको कहाँ छ र, विश्वासमै अडेको छ राम्रो संसार होइन र, विश्वासमै अडेको छ हाम्रो संसार होइन र। र उहाँका कविता पनि विश्वासका कविता हुन्, त्यसैमा अडेका छन्। फेरि बधाई छ, धन्यवाद।